हाम्रो नवनिर्माण सेना अलिकति तालिम प्राप्त नै हुनेछ। हाम्रो पार्टीलाई, हाम्रो लिडरसिपलाई, हाम्रो नेताहरूलाई कसैले आक्रमण गरेन खोजेको खण्डमा हामी पनि अब यो आगोमा पोलेको घाउ आगोमै सेकाएर ठिक गर्छौँ। हामी त्यतिखेर चाहिँ हामी हात बाँधेर बस्दैनौँ, यसको प्रतिरक्षाको लागि हामी लड्नेछौँ।
तर तपाईँले यति छोटो केही महिनाकै अवधिमा हजारौँ युवाहरूलाई चाहिँ सडकमा ल्याउन सक्ने कार्यक्रमहरू ल्याउन, एउटा हेल्प गर्न सक्ने, आयोजना गर्न सक्ने तपाईँको यो क्षमतालाई तपाईँ आफैले चाहिँ कसरी देख्नुभएको छ र कसरी चलिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ? बन्दी हुनु पर्दैन थियो। एक हिसाबले भने बलिको बोको बनाइयो, घटना घटाइयो, सबै त्यसको राम्रो पक्षहरूको चाहिँ फाइदा ओनरसिप अरूले लियो, सबै घटनाको बेफाइदा हुने र खराब कुराको चाहिँ उहाँलाई एउटा बलिको बोको बनाएर चाहिँ अहिले चढाइयो, बलि चढाइयो भन्ने छ। यसमा तपाईँको आफ्नो बुझाइ के छ? गजेन्द्र सरलाई मैले विशेष गरी अहिले जे जसरी हामीले अभियानहरूमा तपाईँले लिँदै आउनुभएको नेतृत्व एउटा क्षमताहरू देख्दाखेरि चाहिँ धेरै साथीहरूले हामी देख्छौँ गजेन्द्र सरलाई केन्द्रमा तान्नुपर्छ, केन्द्रपट्टिको जिम्मेवारी दिनुपर्छ। उहाँको विशेष गरी हामीले साङ्गठनिक क्षमता होस् अथवा कुनै पनि अभियानहरूलाई नेतृत्व गर्ने उहाँको क्षमता होस्, त्यो देख्दाखेरि चाहिँ उहाँले केन्द्रमा आउनुभयो भने प्रदेश स्तरमा रहेर तपाईँले जे र जसरी योगदान पुर्याउनु भएको छ त्यो चाहिँ समग्र र समूल राष्ट्रमा नै पुग्न सक्छ भन्ने छ। तपाईँको आफ्नै चाहिँ चाहना, तपाईँ केन्द्रमा रहेर काम गर्न इच्छुक हुनुहुन्छ कि प्रदेशमा रहेर?
त्यो चाहिँ भारतबाट बकाइदा कालो ड्रेस लगाएर नम्बर सहितका मान्छे 50 जना भाला बोकेर आएको रेकर्डै रहेछ हैन। त्यो आधारमा चाहिँ यो हामी क्लियर हुनुपर्छ, त्यहाँ थारू जातिले यो घटना घटाइएको होइन भन्ने कुरा क्लियर छ। र अर्को म हजुरको दोस्रो प्रश्नमा आउँछु यो सङ्गठनको कुरालाई लिएर। सङ्गठनमा एउटा कस्तो हुन्छ भने म खेल जीवनबाट आएको व्यक्ति, हामीलाई लिडरसिप या हामीलाई गुरु भन्छ, हामीलाई जसले पनि सम्मान गर्छ हाम्रा स्टुडेन्टहरूले, र त्यसै चेन अफ कमान्डमा हामी बाँधिएकै थियौँ। र अहिले आएर डिफ्रेन्स के भयो भने राजनीतिक पार्टीमा पनि हामीले चेन अफ कमान्डमा आफ्ना कार्यकर्ताहरू विस्तार गर्दै जानुपर्ने र हामीसँग दर्शन के छ, हाम्रो विचार र दर्शन राम्रा छ, देशलाई नयाँ आइडियोलोजीमा हामीले लानुपर्ने छ, मौलिक विचार छ, यो युवा लक्षित कार्यक्रम भएकोले हामीलाई सजिलो छ।
मौलिक विचार एउटा र युवा लक्षित कार्यक्रम
त्यो 13वटा जिल्लामा चाहिँ अब मैले मोरङ, सुनसरी, झापा, तेह्रथुम, तपाईँलाई सोलुखुम्बुदेखिको लिएर हाम्रो पूर्वको इलाम होइन, त्यस पछाडि हजुरलाई ताप्लेजुङसम्म अहिले हामीले विस्तार गरिसकेका छौँ। अब हामीले त्यहाँ जिल्ला कमिटीहरू गठन गरिरहेका छौँ। दिन प्रतिदिन हाम्रा साथीहरू, हजारौँ साथीहरू यसमा हातेमालो गर्दै आउँदै हुनुहुन्छ र जहाँसम्म हाम्रो आवाजहरू पुग्नेछ हामी यो आवाजलाई रोक्ने छैनौँ, यो बुलन्द हुनेछ। र देशभित्र र देश बाहिर बसेका, देश बाहिर पनि हाम्रो 60-75 देखिको 80 लाख नेपाली जनता युवाहरू बाहिर हुनुहुन्छ, जो बौद्धिक विचार हुनुहुन्छ, जो पढे लेखेको हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूमा जम्मा यो सचेत नेपालीको अभियान र यो पार्टीको सिद्धान्त र यसको नयाँ आइडियोलोजी जुन सर्वपहिचानवाद छ, जुन नागरिक समाजवाद छ, त्यस पछाडि हाम्रो अर्को समानताको कुरा छ हैन, यो कुरालाई हामी विश्वभरि फैलाएका छौँ र नेपालले एउटा दिने, संसारलाई नै दिने एउटा नयाँ आइडियोलोजी हो। यो सङ्गठन विस्तार गर्न खासै त्यस्तो गाह्रो।
नवनिर्माण सेना हो के हो र यसले के गर्छ?
जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। धन्यवाद।
साथीहरू, आज हामी तपाईँहरूसँग विशेष गरी नेपालमा अहिले विभिन्न अभियानहरू र विभिन्न अभियानसँगै अहिले हामीले एउटा युवा पिँढीहरूबाट नयाँ सोच, नयाँ शैली र नयाँ एउटा मौलिक विचारधारासहितको राजनीतिक एउटा दलको रूपमा उदाउन लागिरहेका एउटा हामीले सचेत नेपाली दल, सचेत नेपाली पार्टी भनेर चाहिँ अहिले हामीले सुन्नमा आइरहेको छ। यहीसँग सम्बद्ध एकजना नेतृत्वसँग हामीले कुराकानी गर्दैछौँ र विशेष गरी आज हामीले तपाईँहरूसँग अहिले हामी संवाद गर्न गइरहेको व्यक्तित्व हुनुहुन्छ उहाँ गजेन्द्र चौधरी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
हजुर नमस्कार विके सर।
मैले गजेन्द्र सरलाई जे जति हामी अनौपचारिक रूपले टेलिफोनमा अथवा भेटघाटहरूमा हामी संवाद गर्दै आइरहेका छौँ र त्योभन्दा आज अलिकति हामी भिन्न रूपमा हामी प्रस्तुत हुँदैछौँ। विशेष गरी हाम्रो यो अनौपचारिक कुराकानी पनि हो र भेटघाट पनि हो र विशेष गरी हामीले गजेन्द्र चौधरीलाई जे जसरी अहिले सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा हामीले देखिरहेको छौँ, धेरै साथीहरूले प्रश्न गरिरहनु भएको छ उहाँ को हुनुहुन्छ चाहिँ, उहाँको बारेमा केही विशेष त्यस्ता परिचय पाउन, उहाँको योभन्दा अगाडिका कार्यहरू के थिए, के गरिरहनु भएको थियो र विशेष गरी अहिले हामीले साथीहरूले बढीभन्दा बढी उहाँको सक्रियता र यो सङ्गठनिक क्षमता बढी चाहिँ उहाँको यो अद्भुत छ, उहाँको बारेमा केही हामी सुन्न पाए हुन्थ्यो भनेर चाहिँ धेरै साथीहरूले भनिरहनु छ। र यही विषयमा तपाईँ हामी आज अनौपचारिक रूपले गफ्यौँ र प्लस हामीले आफ्नो परिचय त छँदैछ, विगतका कुराहरू र अहिले वर्तमान र भविष्यसम्मको कुराहरू जोड्नेछौँ। तपाईँले आफ्नो बारेमा चाहिँ परिचय दिनु पर्दाखेरि के भनेर परिचय दिनुहुन्छ, कसरी परिचय दिनुहुन्छ? तपाईँले आफ्नो बारेमा चाहिँ परिचय दिनु पर्दाखेरि के भनेर परिचय दिनुहुन्छ, कसरी परिचय दिनुहुन्छ?
विराटनगर 5 निवासी र मैले कर्मथलो पनि लगभग मोरङलाई नै अपनाएँ र म एउटा लगभग 8औं क्लास पढ्दादेखि नै मार्शल आर्ट खेलमा आबद्ध थिएँ, कराते, सितोरियो करातेमा। र त्यही खेलको माध्यमद्वारा मैले अहिले लगभग 2 दशक पनि बिताइसकेँ र आफू एउटा राष्ट्रिय स्तरको खेलाडी प्लस मैले अब ब्ल्याक बेल्ट 4 डान गरिसकेको छु र साथै मैले अब धेरै खेलाडीहरू उत्पादन गरेँ, ब्ल्याक बेल्टहरू उत्पादन गरेँ र त्यसै सन्दर्भमा म प्रवासी जीवन पनि पलायन भएँ। मैले यही लगभग स्पेसल टास्क फोर्स सेक्युरिटी काममा विदेशमा काम गरेँ विभिन्न देशमा र हुँदाहुँदै अहिले आएर एउटा उद्यमी, अब उद्यमी भन्दा पनि एउटा मेरो सानो व्यवसाय छ, कन्स्ट्रक्सन कम्पनी दीक्षा ढुवानी सेवा। साथै अहिले 2 वर्षदेखि चाहिँ एउटा हिमालय निर्माण सेवा, जसले निर्माणका कामहरू गर्छ र मैले केही नेपाली दाजुभाइहरूलाई पनि रोजगार दिने मौका पाएको छु।
जे होस्, तपाईँले लामो समय करिब 2 दशकभन्दा बढी खेल क्षेत्रबाट तपाईँले आफ्नो जीवन गुजार्नु भएको छ। अर्थात् हामीले नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई तपाईँले आफ्नो कला शिक्षाहरू चाहिँ तपाईँले दिँदै आउनुभएको छ, एउटा हामीले चिनिएको पहिला। र दोस्रोमा तपाईँले आफूलाई एउटा उद्यमी व्यवसायी हुनुहुन्छ, सँगसँगै तपाईँले गर्दै आएका समाजसेवाको कुराहरू पनि हामीले निकै देखिरहेका छौँ, सुनिरहेका छौँ सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा। त्यो बारेमा पनि केही बताइदिनुहोस् न, तपाईँले गर्दै आउनुभएका सामाजिक कार्यहरू।
मैले हजुरलाई लगभग वर्ष दिन हुन लाग्यो एउटा लायन्स क्लब इन्टरनेसनलको एक्टिभको म सदस्य हो र त्यसै मातहतमा रहेर हामीले धेरै सामाजिक कामहरू गऱ्यौँ, जस्तै योभन्दा अगाडि बाढी पीडितको कामहरूलाई, त्यसरी लगभग हामीले किसानहरूको कामलाई र विभिन्न ठाउँमा वृद्धाश्रम लगायतका होइन त्यस्ता सङ्गठनहरूलाई हामीले सहयोग गऱ्यौँ। मैले पर्सनली पनि यदि कुनै अप्ठ्यारो देखेँ, मैले जानेको मैले के सहयोग गर्न सक्छु, मैले यो हाम्रो देशको लागि, आफ्नो ठाउँको लागि, आफ्नो जन्मस्थानको लागि के कन्ट्रिब्युट गर्न सक्छु, म त्यसप्रति चिन्तित रहन्छु। र मैले अरू म एउटा नेपाली हुँ होइन, म एउटा राम्रो घरमा बस्छु, मैले हिजोको दिनलाई पनि बिर्सिनु हुँदैन र यस्ता म चाहन्छु कि यदि म 2 पेट खान्छु भने हरेक नेपाली दाजुभाइले, हरेक नेपालीले 2 छाक खान पाओस् भन्ने कुरामा चाहिँ म चिन्तित रहन्छु र मैले के गर्न सक्छु, मैले सकेको चाहिँ जहिले पनि गर्ने, यदि नसकिँदा सङ्गठित भएर के गर्न सकिन्छ, म साथीभाइहरूलाई पनि त्यो प्रेरणा दिन्छु।
तपाईँलाई विशेष गरी के चिजले अथवा कुन त्यस्ता घटनाक्रमहरूले चाहिँ प्रेरित गर्यो कि अलिकति एउटा सामाजिक कार्यहरू गरौँ, अरूको सेवा गरौँ? अहिले तपाईँले राष्ट्र र देशको सम्म सोचिराख्नु भएको छ, के त्यस्तो घटना घट्यो अथवा को व्यक्ति थियो त्यस्तो प्रेरणा दिने जसको कारण तपाईँले यो सामाजिक हुँदै अहिले राजनीतिक लाइनसम्म तपाईँ जोडिन आउनुभएको छ?
धन्यवाद विकेश, यो प्रश्न धेरै नै मार्मिक छ। मैले लगभग केही महिना, लगभग 8-10 महिना अगाडि एउटा लगभग सोसियल मिडिया मार्फतै एकजना नेपाली व्यक्ति जसले चाहिँ एउटा राम्रो राइटर पनि हुनुहुन्छ, उहाँले सैकडौँ किताबहरू लेख्नुभएको छ र साथसाथै उहाँ एउटा उद्यमी पनि हो, उहाँको आफ्नै प्रकाशन समूह छ। अनि त्यस्तो व्यक्ति आज राजनीतिको विचार राख्ने, उहाँको जुन भिजन दर्शन हेरेँ, इन्टरभ्यू हेरेँ, त्यस पछाडि म प्रेरित भएँ। उहाँ हुनुहुन्छ हाम्रो सचेत नेपाली पार्टीका राष्ट्रिय संयोजक श्री पुण्यप्रसाद प्रसाईज्यू। उहाँलाई म धन्यवाद पनि दिन चाहन्छु र उहाँ मेरो एउटा रोल मोडल पनि हो र राजनीतिकमा एउटा गुरु पनि म उहाँलाई मानेको छु। र पहिलोचोटि उहाँको इन्टरभ्यू जब मैले हेरेँ, उहाँले के भन्नुभएको थियो भने वास्तवमा अब युवाहरू राजनीतिक शक्तिमा आउनुपर्छ, राज्य सत्ता चलाउनुपर्छ। यो उहाँले किन भनिरहनु भएको थियो भने आज हेर्नुहोस्, एउटा किसानलाई होइन हामीले हेरिरहेका छौँ 700-800मा पाउने मल चाहिँ 2700-2800मा पाइरहेको छ र पनि पर्याप्त मात्रामा छैन। हजुरले चितवनको त्यत्रो भिड हेर्नुभयो, मोरङ, सुनसरी, झापाको त्यत्रो भिड हेर्नुभयो र उहाँको भनाइ के थियो भने अब युवालाई राजनीतिक मन नपर्ने, व्यापारीलाई मन नपर्ने, गृहिणीलाई मन नपर्ने र विदेशमा बसेका नेपालीलाई मन नपर्ने, हामी कसैलाई राजनीतिकप्रति घृणा हुने, वास्तवमा राजनीतिक घृणाको के विषय हो त? यो होइन पक्कै पनि। र त्यस कारणले उहाँले के प्रेरित गर्नुहुन्छ भने हामीलाई राजनीतिक मन नपरेको कारणले अयोग्य व्यक्तिहरू आज जुन क्याबिनेटमा बस्नुभएछ, सभासदको सिटमा बसिरहनु भएछ, हजुरले हेर्नु पनि हुन्छ, उहाँहरू राम्ररी पढ्न जान्नुहुन्न, बोल्न जान्नुहुन्न, त्यस्तो व्यक्तिलाई हामीले भोट हालेर त्यो ठाउँमा पुग्यौँ। डेफिनेटली कतै न कतै तपाईँ हाम्रै कमी कमजोरी र हामीले अन्धभक्त भएर भोट हालेको कारणले अयोग्य व्यक्ति आज क्याबिनेटमा छन् र त्यस्ता व्यक्तिहरूले देश बनाउँछन् भन्ने मलाई विश्वास भएन। उहाँको कुरामा म समर्थन जनाउँदै होइन, अब हामी राजनीतिक विचारधारा राख्नुपर्छ। हामीले सबै कुरा आमाकै गर्भबाट सिकेर आएको हुँदैन, हामीले सिक्नुपर्छ, बुझ्नुपर्छ र नेपाललाई पनि हामीले विश्वको सर्वशक्तिमान देश बनाउन सक्छौँ भन्ने उहाँको दर्शनबाट म प्रेरित भएँ।
मलाई यो आश्चर्य लाग्यो किनभने तपाईँले भन्नुहुँदैछ 5-7 महिना 7-8 महिना अगाडिदेखि मात्रै मैले केही सामाजिक सञ्जालहरूबाट मिडियाहरूबाट म देख्दै आएको छु, सुन्दै आएको छु भनिरहनु भएको छ। तर तपाईँमा यति धेरै राजनीतिक चेत रहेछ, सचेतना रहेछ। तपाईँले योभन्दा अगाडि कुनै राजनीतिक दलहरूसँग अथवा कुनै पनि पार्टीहरूसँग आबद्ध भएर सम्बद्ध भएर केही कार्य गर्नुभएको थियो वा थिएन?
थिएन, मैले अहिलेसम्म थिएन। मैले राजनीतिक यस्तो थियो, म न्युजहरू पढ्थेँ। जब न्युजहरू होइन सोसियल मिडिया मार्फत, न्युज मार्फत म जब मिडियाहरू हेर्थेँ, टिभीहरू हेर्थेँ, न्युजहरू, म एकदमै चिन्तित हुन्थेँ के गर्न सकिन्छ। कहिलेकाहीँ यस्तो लाग्थ्यो कि अब हामी एउटा सर्वसाधारण हामीले के नै गर्न सक्छौँ र मैले सिकेको स्कुलिङ पनि अब खेल क्षेत्र हो, त्यो खेल क्षेत्रमा मैले अब के नै गर्न सक्छु र। जब मैले एउटा वे चाहिँ खोजिरहेको थिएँ, म कुनै पनि दलमा आबद्ध थिइनँ, तर मैले जब मार्सल आर्ट सिकाउँथेँ, कराते सिकाउँथेँ, मैले नै सिकाएका स्टुडेन्टहरू आज राजनीतिक छवि बनाइरहेको मैले पाएँ र उनीहरू गलत बाटोमा पनि गइरहेको मलाई त्यस्तो लाग्यो। र मैले कुनै पनि एउटा राम्रो प्लेटफर्म, कुनै एउटा आइकन होस्, कुनै एउटा व्यक्ति होस् जसले चाहिँ नेपालको सुन्दर भविष्य र नेपाललाई आमूल परिवर्तन गर्न सकोस् भन्ने म खोजी गरिरहेको थिएँ। यही खोजीको दौरानमा मैले सोसियल मिडिया मार्फतै हाम्रो श्री पुण्यप्रसाद प्रसाईज्यूलाई भेट्न पुगेँ। सर,
मैले अलिकति राजनीतितिर नि हाम्रो संवाद अलिकति मोडेको छ साथीहरू। अब मैले तपाईँहरूलाई जे र जसरी हाम्रो यो अनौपचारिक गफ हो, हाम्रो संवाद हो, यसमा मैले जोड्नै लागेको अर्को एउटा प्रसङ्ग, तपाईँ गजेन्द्र चौधरी एउटा हामीले चौधरी थारू हामीको एउटा प्रतिनिधि हुनुहुन्छ र विशेष गरी अहिले नेपालको हामीले विजय गच्छदार र हामीले रेशम चौधरीको नामहरू बारम्बार हामी सुनिरहेका छौँ, देखिरहेका छौँ, हेरिरहेका छौँ। उहाँहरूको ठाउँमा उहाँहरूले विशेष गरी आफ्नो जातीय केही मुद्दाहरू लिएर उहाँहरू स्थापित हुनुभयो र उहाँहरूको सवालमा उहाँहरूले जे र जसरी एउटा आफ्नो जात र सम्प्रदायलाई जति उहाँहरूले योगदान पुर्याउनु पर्थ्यो, हेर्नु पर्थ्यो, हेर्न सकेन भन्ने देखेको छ। विशेष गरी यो विजय गच्छदारकै मैले नामै तोकेर भने रेशम चौधरी त उहाँ आफै अहिले इनसाइड बार हुनुहुन्छ, उहाँ आफै बन्दी हुनुहुन्छ। यो सवालमा तपाईँले अलिकति प्रश्न, तपाईँको आफ्नो बुझाइ चाहिँ के छ? तपाईँहरू केही एउटा जातीय प्रतिनिधित्व, मैले यो जातीय प्रसङ्ग किन उठाएको भने यसलाई साम्प्रदायिक जस्तो नलियोस्, किनभने सचेत नेपाली पार्टीले अवलम्बन गरेको नीतिमध्येमा सर्वपहिचानवाद, त्यो पनि सर्वजातीय सर्वपहिचानवाद भनेको छ। मैले यही प्रसङ्गमा मात्रै जोडेको छु, यसलाई अन्यथा नलियोस् कि यो साम्प्रदायिक प्रसङ्ग होइन। यो तपाईँ एउटा जुन सम्प्रदायको प्रतिनिधित्व गरिरहनु भएको छ, तपाईँका सम्प्रदायका प्रतिनिधित्व गर्ने नेतृत्वहरूले गरेका त्यस्ता केही कार्यहरू भनिदिनुहोस् जुन कार्यले तपाईँलाई सन्तुष्टि दिएन, तपाईँ आउन बाध्य हुनु पर्यो।
यो धेरै नै एकदम राम्रो प्रश्न हजुरले सोध्नुभयो। हाम्रो अब विजय कुमार गच्छदारको जहाँसम्म कुरा छ, उहाँको पनि मैले इन्टरभ्यूहरू हेरेँ। उहाँले के भन्नुहुन्थ्यो भने मैले 40 वर्षभन्दा माथि राजनीतिक जीवन बिताइसकेको छु र उहाँ पावरमा शक्तिमा चाहिँ 25 वर्षदेखि माथि हरेक मन्त्री, गृहमन्त्री, उपप्रधान हुँदै धेरै मन्त्रीहरू उहाँले फेर्नुभयो र हाम्रो समुदाय, स्पेसल हाम्रो थारू समुदायको मान्छेले उहाँबाट धेरै नै अपेक्षा गरेको थियो, आशा गरेको थियो कि विजय कुमार गच्छदार आएर एक दिन थारूहरूको समस्या, किनभने थारूहरू जल जमिन र यो भूमिबाट चाहिँ टाढिएका छन्। किनभने हजुर
मैले तपाईँको कुरा नगरे यसमा तपाईँलाई बोल्न पनि सजिलो हुन्छ। मैले एउटा प्रसङ्ग उठाउनै पर्ने हुन्छ साथीहरू, विशेष गरी थारू जाति समुदायलाई नेपालकै सबैभन्दा इमान्दार जाति, इमान्दार समुदाय र उनीहरूलाई भूमिपुत्र भनिएको छ र नेपालको सवालमा इन्डियाबाट जे जति प्रकारका र जस्तो प्रकारका हस्तक्षेपहरू हुँदाखेरि पनि उहाँहरूले रक्षा कवच भएर एउटा बोर्डर लाइनको एउटा सुरक्षा दिने काम गरेको पनि भनेर पनि हामी बुझ्ने गरेको छौँ। यही सन्दर्भमा उहाँहरूले पछिल्लो पटक विजय गच्छदारकै प्रसङ्ग उठ्दाखेरि उहाँले कङ्ग्रेस राजनीतिबाट, नेपाली कङ्ग्रेस पार्टीबाट जसरी उहाँको उदय भयो, पछि उहाँले भूमिपुत्र भनेर आफ्नो जातीय समुदायको चाहिँ नारा र त्यो नाम बिक्री गरेर चाहिँ उहाँ पटक पटक मन्त्री र शक्तिशाली मन्त्रालयहरूमा रहँदाखेरि पनि आफ्नो जाति र समुदायहरूलाई विशेष गरी धेरै चौधरी, थारू लगायतका सङ्घ संस्थाहरूबाट नै उहाँहरूलाई आरोप लागेको हामी देखिरहेका छौँ एउटा। र अन्य उहाँले काम गर्ने क्रममा उहाँको सम्बद्ध र उहाँसँग सम्बन्धित भएका विभिन्न मन्त्रालयहरू आफै नै विवादमा परेको, भ्रष्टाचार लगायतका विभिन्न मुद्दाहरूमा अहिले हुनुहुन्छ। यो बारेमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न, तपाईँको उहाँहरूपट्टिको बुझाइ के, उहाँहरूले के गर्न सक्नु भएन र तपाईँ आउनुभयो भने चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ र के गर्न चाहनुहुन्छ?
अब मलाई पर्सनली सोध्नुहुन्छ भने विजय कुमार गजदारजीको बारेमा उहाँले 25-30 वर्ष जुन मन्त्रीमण्डल क्याबिनेटमा विभिन्न फोरममा जाने, कहिले के गर्ने, कहिले थारूका मधेसीका मुद्दा, उहाँले आफूले कसरी मन्त्री पद पाउन सकिन्छ, सरकारमा कसरी जानु, त्यसैमा मात्रै ज्यादा ध्यान खिचिएको देखियो। यो प्रत्यक्ष हो, मैले भन्नु पर्दैन, तमाम तराईका थारूहरूले भन्ने कुरा हो। थारूका कुनै पनि समस्यालाई उहाँले एड्रेस गर्न सक्नु भएन। आज हेर्नुहोस् थारूहरू के भइरहेको छ। आज रेशम चौधरीको बारे, रेशमलाल चौधरीको बारेमा भन्नुपर्दा त्यहाँ उहाँले रेशमलाल चौधरीले एकचोटि पनि एक रुपियाँ पनि खर्च नगरिकन उम्मेदवारी दिनुभयो, प्रचार प्रसार केही पनि भएन, जसले 95% भन्दा ज्यादा मतले उहाँ विजय हासिल हुनुभयो। र उहाँ पनि के हुनुभयो भनेदेखि गलत एउटा ग्रुपिजम गरेर एउटा गलत पार्टीमा गलत मान्छेको सङ्गतबाट चाहिँ त्यो राजपाबाट जुन उहाँले उम्मेदवारी दिनुभयो, जित्नुभयो, त्यो थारूको लागि असहाय भयो। किनभनेदेखि हजुर
मैले अलिकति रेशम चौधरीको सवाल पनि जोडौँ। यो निकै पेचिलो विषय पनि छ र घतलाग्दो र आश्चर्य लाग्दो कुरा छ। नेपालको एउटा निर्वाचित प्रतिनिधि वर्षौँदेखि बन्दी बनेका छन्। यहाँ कति यत्रतत्र सर्वत्र हामी बजारमा सुन्ने गर्छौँ। यदि यो घटना घटाइयो, सबै त्यसको राम्रो पक्षहरूको चाहिँ फाइदा ओनरसिप अरूले लियो, सबै घटनाको बेफाइदा हुने र खराब कुराको चाहिँ उहाँलाई एउटा बलिको बोको बनाएर चाहिँ अहिले चढाइयो, बलि चढाइयो भन्ने छ।
राम चौधरी जो माओवादीको एउटा केन्द्रीय स्तरको नेता हुनुहुँदो रहेछ, उहाँको मैले 4-5 वटा इन्टरभ्यूहरू हेर्दा उहाँले ठोकुवाका साथ भन्नुभएको छ, रेशमलाल चौधरी हतियारा होइन, भारतको र इन्टेलिजेन्स संस्थाहरूका केही नाइकेहरूको एउटा र नेपालमा त्यस्ता दलालहरूको, त्यस्ता मण्डलीहरूको ग्रुपिजम एउटा यिनीहरूको मिलेमतोमा चाहिँ त्यो घटना घटाइएको भनेर उहाँले किटानी दिनुभएको छ, जुन सोसियल मिडियामा जुन राष्ट्रिय समाचारको विषय बन्न सकेन, दुःख लाग्दो कुरा हो। आज उहाँले बन्दी जीवन बिताइरहनु भएछ र तथापि यदि उहाँ थारूको छोरो नहुँदो हो, कुनै होइन दाहाल हुनुहुन्थ्यो, हजुरले भने जस्तै अरू जातिको हुनुहुन्थ्यो भने मलाई लाग्छ यो 17,000 मारेको त आज हिसाब भएन, त्यो 7-8 जना जो कोही उहाँ घटनामा हुनुहुन्थेन, त्यो समाचार सुन्दा हामीलाई पनि दुःख लाग्यो। र अहिले हाम्रो सचेत नेपाली पार्टीले पनि यसको बारेमा व्यापक छलफलको विषय बनाइरहेको छ। केही दिनमै हामी एउटा तर्कसङ्गत कुरा लिएर आउनेछौँ रेशमलालजीको बारेमा।
विशेष गरी साथीहरू, हामी क्राउड मेनिया भन्छौँ, एउटा भिडको एउटा छुट्टै मनोविज्ञान हुन्छ अरे। सायद त्यहाँ रेशम चौधरीको ठाउँमा जतिसुकै विद्वान, विज्ञ र संयमित व्यक्ति भइदिएको थियो भने पनि सायद त्यो ठाउँमा त्यो घटना हुन्थ्यो, किनभने त्यो उहाँद्वारा भएको थिएन, त्यो भिडको एउटा उन्मादबाट भएको थियो। तर अहिले त्यो एउटा भिडको उन्मादबाट भएको विषयलाई चाहिँ एउटा व्यक्ति विशेषलाई चाहिँ जे जसरी राज्यद्वारा, कानुनद्वारा दण्डित गर्ने एउटा नाममा, कानुनको राजको एउटा नाममा अहिले उहाँलाई बन्दी बनाइएको छ। यो विषय निकै नै गम्भीर र पेचिलो विषय पनि छ। सायद यसमा तपाईँले अघि उठान गरिसक्नु भएको छ कि सचेत नेपाली दलले पनि यो विषयलाई हामी यो एउटा एजेन्डालाई, यो विषयलाई चाहिँ हामी उठान गर्छौँ भन्नुभयो।
होइन, म हजुरको हजुर हजुर
अब मैले यसमा जोड्न लागेको कुरा है, भोलि गएर तपाईँको सवालमा एउटा हामीले, मैले अघि प्रसङ्ग मैले भूमिकामै भनिसकेँ, हामीले थारू चौधरी जाति यस्तो जाति हो नेपालकै अहिलेसम्मको विभिन्न, यो म एउटा व्यक्तिले भनेको होइन, विभिन्न निकाय, विभिन्न अनुसन्धान, सामाजिक अनुसन्धानकर्मीहरूले अहिलेसम्मकै नेपालमा इमान्दार जात जातिमध्येमा थारू चौधरी हुनसक्छ, लामो समयदेखि राजकाजभन्दा बाहिर रहेको हुनाले र आफ्नो इमान्दार आफ्नो पेसा र आफ्नो व्यवसाय गरेर खाने भएको हुनाले पनि अरूसँग कुनै पनि प्रकारको छुट्टै त्यस्तो तिक्तमहरू नअपनाउने भएर पनि इमान्दार बनिएको होला। अब तपाईँको आफ्नो सवालमा चाहिँ तपाईँ के र कसरी अब आफ्नो राजनीतिक करियर अब तपाईँको करिब करिब सुरु भइसकेको छ यो सचेत नेपाली अभियानसँगै, अहिले यो सचेत नेपाली अभियान हुँदै अहिले यो राजनीतिक पार्टीमा यो दर्ता हुने प्रोसेस र प्रक्रियामा छ भनेर तपाईँले अघि अनौपचारिक रूपमा तपाईँले बताइसक्नु भएको छ र हामीले देख्दै पनि सुन्दै आएको छौँ। अबको तपाईँको राजनीतिक उपस्थिति कस्तो हुनेछ? तपाईँ आफूलाई अग्र मोर्चामा र नेतृत्व पङ्क्तिमा त तपाईँलाई अहिले पनि हामीले देखिरहेका छौँ। विशेष गरी मैले तपाईँलाई यहाँ उठाउन गर्ने लागेको कुरा मैले गजेन्द्र सरलाई मैले सम्झाउनु पर्ने हुन्छ। तपाईँबाट विशेष गरी यो सङ्गठन निर्माणमा तपाईँको अद्भुत क्षमता, अद्भुत कला भनेर चाहिँ हामीले बारम्बार साथीहरूबाट हामीले सुन्दै आएको छौँ। यसलाई त कहिलेकाहीँ त हामीले सबैभन्दा नेपालको कुशल सङ्गठक भनेर चिनिएको कुनै व्यक्ति इतिहासमा छ भने हामीले जीवराज आश्रितलाई चाहिँ हामीले नाम लिने गरिन्छ, लिने गर्दथ्यौँ। तपाईँलाई पनि त्यही तरिकाले तपाईँको सङ्गठन क्षमता चाहिँ जीवराज आश्रित जीवित हुन्थ्यो त अब बाँकी उहाँको देख्न पाइएन, तर सुरुवात उहाँको त्यो थियो। र तपाईँले त छोटो अवधिमै उहाँले त वर्षौँ सङ्गठन गर्नुभयो, त्यो एउटा स्थानमा पुर्याउनु भयो, अहिले जुन त्यही पार्टीले अहिले राज गरिरहेछ, शासन गरिरहेछ, सत्तामा छ। तर तपाईँले यति छोटो केही महिनाकै अवधिमा हजारौँ युवाहरूलाई चाहिँ सडकमा ल्याउन सक्ने, कार्यक्रमहरू ल्याउन, एउटा हेल्प गर्न सक्ने, आयोजना गर्न सक्ने तपाईँको यो क्षमतालाई तपाईँ आफैले चाहिँ कसरी देख्नुभएको छ र कसरी चलिरहनु भएको छ अगाडि?
आमा लुहानराम चौधरी र त्यहाँका स्थानीयको बकाइदा इन्टरभ्यू हेरे, चुरो कुरो एउटा सोसियल मिडिया मार्फत, त्यो चाहिँ भारतबाट बकाइदा कालो ड्रेस लगाएर नम्बर सहितका मान्छे 50 जना भाला बोकेर आएको रेकर्डै रहेछ हैन। त्यो आधारमा चाहिँ यो हामी क्लियर हुनुपर्छ, त्यहाँ थारू जातिले यो घटना घटाइएको होइन भन्ने कुरा क्लियर छ। र अर्को म हजुरको दोस्रो प्रश्नमा आउँछु यो सङ्गठनको कुरालाई लिएर। सङ्गठनमा एउटा कस्तो हुन्छ भने म खेल जीवनबाट आएको व्यक्ति, हामीलाई लिडरसिप या हामीलाई गुरु भन्छ, हामीलाई जसले पनि सम्मान गर्छ हाम्रा स्टुडेन्टहरूले, र त्यसै चेन अफ कमान्डमा हामी बाँधिएकै थियौँ। र अहिले आएर डिफ्रेन्स के भयो भने राजनीतिक पार्टीमा पनि हामीले चेन अफ कमान्डमा आफ्ना कार्यकर्ताहरू विस्तार गर्दै जानुपर्ने र हामीसँग दर्शन के छ, हाम्रो विचार र दर्शन राम्रा छ, देशलाई नयाँ आइडियोलोजीमा हामीले लानुपर्ने छ, मौलिक विचार छ, यो युवा लक्षित कार्यक्रम भएकोले हामीलाई सजिलो छ।
मौलिक विचार एउटा र युवा लक्षित कार्यक्रम
यो नयाँ हाम्रो श्री पुण्यप्रसाद प्रसाईज्यूको जुन विचार र दर्शन छ र मौलिक कुराहरू छ, यसलाई 75 जिल्लामा फैलाउनुपर्छ भन्ने मेरो मान्यता 77 जिल्लामा।
77 जिल्लामै
र आज मैले 1 नम्बर प्रदेशको जिम्मा जुन लिएको छु 14वटा जिल्लाको, त्यो 13वटा जिल्लामा चाहिँ अब मैले मोरङ, सुनसरी, झापा, तेह्रथुम, पहिला सोलुखुम्बुदेखिको लिएर हाम्रो पूर्वको इलाम होइन, त्यस पछाडि हजुरलाई ताप्लेजुङसम्म अहिले हामीले विस्तार गरिसकेका छौँ।
13।
अब हामीले त्यहाँ जिल्ला कमिटीहरू गठन गरिरहेका छौँ। दिन प्रतिदिन हाम्रा साथीहरू, हजारौँ साथीहरू यसमा हातेमालो गर्दै आउँदै हुनुहुन्छ र जहाँसम्म हाम्रो आवाजहरू पुग्नेछ हामी यो आवाजलाई रोक्ने छैनौँ, यो बुलन्द हुनेछ। र देशभित्र र देश बाहिर बसेका, देश बाहिर पनि हाम्रो 60-75 दिनको 80 लाख नेपाली जनता युवाहरू बाहिर हुनुहुन्छ, जो बौद्धिक विचार हुनुहुन्छ, जो पढे लेखेको हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूमा जम्मा यो सचेत नेपालीको अभियान र यो पार्टीको सिद्धान्त र यसको नयाँ आइडियोलोजी जुन सर्वपहिचानवाद छ, जुन नागरिक समाजवाद छ, त्यस पछाडि हाम्रो अर्को समानताको कुरा छ हैन, यो कुरालाई हामी विश्वभरि फैलाएका छौँ र नेपालले एउटा दिने, संसारलाई नै दिने एउटा नयाँ आइडियोलोजी हो। यो सङ्गठन विस्तार गर्न खासै त्यस्तो गाह्रो परेको जस्तो लाग्दैन।
तपाईँले प्रसङ्ग उठाउनुभयो, म त्यहाँ आइपुग्नै बाँकी थियो। तपाईँले अहिले सचेत नेपाली महाअभियान हुँदै अहिले सचेत नेपाली पार्टी हुने क्रममा तपाईँले प्रदेश नम्बर 1 को नेतृत्व पहिलोपटक तपाईँले जब सम्हाल्नुभयो, त्यसपछिका गतिविधिहरू, कार्यक्रमहरू र जे जति तपाईँहरूबाट अभियानहरू आए त्यो निकै सराहनीय। मैले अघि प्रसङ्ग हामीले सङ्गठनको प्रसङ्ग उठाउनुको कारण पनि तपाईँले त्यहाँ देखाउनु भएको त्यो क्षमताले देख्दाखेरि धेरै साथीहरूबाट हामी सचेत नेपालीका नेतृत्वहरूबाट चाहिँ गजेन्द्र चौधरी यस्तो एउटा व्यक्ति हुनुहुन्छ, उहाँ प्रदेशमा सीमित रहनु हुँदैन, उहाँ त राष्ट्रको एउटा न्युट्रलमा केन्द्रमा रहेर काम गर्नुपर्छ। उहाँलाई क्षेत्रको लागि मात्रै होइन, पुरै एउटा नेपालकै केन्द्र अर्थात् हामीले केन्द्रीय स्तरमा नै उहाँलाई तान्नुपर्छ। त्यहाँ त अरू कोही व्यक्ति राखेर पनि हाम्रै र उहाँहरूकै अर्थात् तपाईँकै एउटा गार्जेनसिपहरू, गाइडेन्सहरू मात्रै भए काफी हुन्छ भन्छ। तपाईँ केन्द्रमा रहेर तपाईँ लाई सचेत नेपाली पार्टीबाट अथवा नेतृत्वहरूबाट तपाईँलाई प्रस्ताव आयो भने के छ तपाईँको विचार? तपाईँ होइन म प्रदेश स्तरमै जान्छु भन्नुहुन्छ कि तपाईँ केन्द्रीय एउटा स्तरमा रहेर चाहिँ तपाईँ काम गर्न इच्छुक हुनुहुन्छ?
होइन
गजेन्द्र चौधरी को हुन्? विशेष गरी धेरै साथीहरूबाट आएका यो सवालहरूलाई नै हामीले जोड्न खोजिरहेका छौँ र गजेन्द्र चौधरीले अहिलेसम्म गर्दै आएका कार्यहरू, सामाजिक कार्यहरूको बारेमा पनि मैले अघि प्रसङ्ग उठाएँ। हामीले तपाईँले भन्नुभयो विभिन्न अब यो club, Leo club, lion club, Lions क्लबसँग पनि तपाईँले आबद्ध हुँदै काम गर्नुभएको छ र तपाईँले देश विदेशको पनि केही अनुभव लिएर आउनुभयो। अहिले विदेशमा हामीले 70-80 लाख युवाहरू हामी विदेशिएको छ, brain drain and both body drain भएर बसेका छन्। उनीहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
सर, अब यसमा के हुन्छ भने अहिले यो सुन्दा आफैलाई लाज मर्दो छ। देश बनाउने जुन युवा छ, जो आइडियोलोजी बोकेको छ, जो शिक्षित छ, जो इन्टेलेक्चुअल पर्सन छ, त्यो आज प्रवासमा छ। हामीलाई डेफिनेटली थाहा छ, रोजीरोटीको लागि, एउटा आफ्नो समृद्ध परिवारको लागि उहाँहरू प्रवासमा बसेर पनि देशको लागि यति माया गरिराख्नु भएको छ। वास्तवमा भन्ने हो भनेदेखि साह्रै दुःख लाग्छ। 75-80 लाख मान्छे प्रवासमा हुनु, 3 करोड मान्छेमा लगभग 35-40% मान्छे बाहिर हुनु, जो चाहिँ बौद्धिक विचारले पनि उच्च छ, साह्रै दुःख लाग्छ। र पनि म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि अब यसरी हुँदैन। तपाईँहरूले सिकेको सिप, कला र एजुकेसनलाई अब आफ्नै देशमा खर्चिनुपर्छ र भविष्यमा यदि हाम्रो पार्टी राज्य सत्तामा पुग्यो भने ती सम्पूर्णलाई, हाम्रो 80 लाख मात्रै होइन, हामी 80 करोडलाई पनि पाल्न सक्छौँ। नेपाल एउटा यस्तो देश हो जहाँ जलस्रोतको कुरालाई लिनुहोस्, जहाँ टुरिज्मको कुरालाई लिनुहोस्, जहाँ हरियो धन, हरियो जङ्गल नेपालको धन भन्ने पहिला हरियो वन नेपालको धन भन्ने उखानै थियो, जहाँ अब फार्मिङको कुरालाई लिएर हेर्नुहोस्, अहिले हुँदा हुँदा यस्तो पनि भइरहेछ, हाइड्रो इनर्जी, हाइड्रो पावरहरू, त्यसमा पनि अहिले युरेनियमको पनि कुरा आएको छ। यस्ता कुराले गर्दाखेरि हामी त्यो 80 लाख मात्रै होइन, जतिसुकै पनि नेपालीले आफ्नै देशमा रोजगार दिन सक्छौँ भन्ने नयाँ आइडियोलोजीका साथ हामी आएका छौँ। र हाम्रो पार्टीको तर्फबाट मैले भन्नुपर्दाखेरि उहाँहरूलाई जहाँ बसे पनि नेपालको बारेमा उहाँहरू चिन्तित हुनुहुन्छ र पछि हामी सम्पूर्ण नेपालीलाई समेट्छौँ। हामी यो सचेत नेपालीमा जोड्यौँ र यसले चाहिँ नेपाललाई राम्रो गर्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
तपाईँले एक नम्बर प्रदेशको त जे जसरी तपाईँले साँच्चै नै एउटा स्याम्पल, एउटा उदाहरण, इक्जाम्पल त तपाईँले देखाइसक्नु भएको छ। तपाईँसँग त्यस्तो के छुट्टै त्यस्तो केही छ सूत्र जुन अहिले 6वटा प्रदेश बाँकी छन्, काठमाडौँ, बागमती लगायतका त्यो प्रदेशहरूमा के र कसरी हामीले तपाईँले एक नम्बरकै जस्तो तरिकाले हामीले सङ्गठन विस्तार गर्नको लागि अथवा हामीले कार्यक्रमहरू गर्नको लागि, अभियानहरू चलाउनको लागि के गर्न सकिन्छ? तपाईँसँग त्यस्तो केही सूत्र छ भने बताइदिनुहोस् न त अन्य हाम्रा संयोजक साथीहरूलाई पनि।
होइन, हजुरलाई यो प्रसङ्गमा चाहिँ लगभग हाम्रो 7वटा प्रदेश चाहिँ एटम्प्ट भइसकेको अवस्था छ। 2 नम्बर प्रदेशबाट डाक्टर महेश शाह हुनुहुन्छ, त्यस्तै उहाँलाई गाइड गर्ने प्रवक्ता हुनुहुन्छ प्रमोद शाह लगायत पश्चिमबाट एउटा भारती थापा हुनुहुन्छ है, उहाँ पनि एउटा युवा लेडी एकदम प्रखर वक्ता हुनुहुन्छ।
शाह
र त्यस्तै अरू विभिन्न प्रदेशबाट है, विभिन्न प्रदेश लगभग तपाईँलाई पश्चिमबाट पनि अर्को हाम्रो धर्मजी हुनुहुन्छ, धर्म बजगाई लगायतका यस्ता थुप्रै व्यक्तित्वहरू जो जस्तो मलाई जसरी पोलेको छ उहाँहरूलाई पनि त्यसरी पोलेर यो पार्टीमा रात दिन खटेर आउनु भएको प्रखर
बजगाई हुनुहुन्छ। तपाईँहरूको एउटा प्रदेश र अर्को प्रदेशहरूको तपाईँको कोअर्डिनेसन के भइरहेछ? कोअर्डिनेसन भइरहेछ, समन्वय भइरहेछ?
एकदम राम्रो। हाम्रो सोसियल मिडिया मार्फत अहिले यो कोभिड-19 को कारणले प्रत्यक्ष भेट भएको छैन र पनि म अहिले काठमाडौँ आउँदाखेरि धेरै प्रदेशका साथीहरूसँग, लिडर्सहरूसँग है, प्रवक्ताहरूसँग मैले भेट्ने मौका पाएँ। हाम्रा प्रत्यक्ष भलाकुसारी भयो पार्टी कार्यालयमा पनि, अहिले विभिन्न मिटिङहरू पनि चलिरहेको छ। किन देशप्रति हामी यति चिन्तित छौँ। आज हजुरलाई यति साँझमा पनि म तपाईँसँग बोल्न गइरहेको छु।
हजुर, यो गजबको प्रसङ्ग उठ्यो।
त्यस कारणले यस्ता हजुर
सँगसँगै हामीले छुट्टै नहुने साथीहरू, हामी गजेन्द्र सर यस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँ अब स्पोर्ट्स क्षेत्रमा लामो समय बिताउनु भएको र उहाँले अघि एउटा कमान्डसिप, नेतृत्वसिप, एउटा लिडरसिपको कुरा त्यहाँबाट पनि मैले सिक्दै आएको थिएँ भन्ने। यहाँ यदि मैले यो कुराहरू प्रसङ्ग जोडिनँ भने यो सायद हाम्रो अर्थपूर्ण नहोला। मैले तपाईँलाई जोड्न लागेको कुरा यो नवनिर्माण सेना छ नि, किनभने हामीले विभिन्न भिडियोहरू, विभिन्न हामीले तपाईँहरूले त्यो नवनिर्माण सेनालाई चाहिँ जे जसरी विभिन्न वेपन्सहरू, खुकुरी, सोर्ड, नाइन स्टिकहरू लगायत हात हतियारसहित तपाईँहरूले साङ्केतिक एउटा खुकुरी पनि को एउटा विभिन्न मार्सल आर्टहरू, कलाहरू देखाउँदै तपाईँहरूले सडकमा आउनुभएको थियो। अनि यो सवालमा अलिकति बताइदिनुहोस् न, नवनिर्माण सेना हो के हो र यसले के गर्छ? देख्दै आएको छौँ तपाईँहरूले छुट्टै प्रशिक्षणहरू दिइराख्नु भएको छ र दिँदै जानुहुनेछ। अझै तपाईँहरूले पछि त हरेक नागरिकलाई यो प्रशिक्षण हुनुपर्छ भनिराख्नु भएको छ, यसबारेमा अलिकति बताइदिनुहोस् न हाम्रो साथीहरूलाई।
यो प्रश्न धेरै राम्रो प्रश्न सोध्नुभयो। आज धेरै नेपाली जनताहरूले पनि यो प्रश्न, वास्तवमा सेना भन्ने शब्द आएको छ। सेना भन्दा बित्तिकै मान्छेहरू झस्किन्छ। वास्तवमा यो देशका हरेक नागरिक ती नेपाली सेना हुन्। अहिले भएको जुन फिजिकली सेना भनेको चाहिँ वर्दीवाला हुन् भने तपाईँ हामी चाहिँ एउटा बिना वर्दीका नेपाली सेना हौँ। तथापि पनि हाम्रो नवनिर्माण सेना भनेको चाहिँ कस्तो भने निर्माण जगतलाई, जस्तै झापामा अहिले हेर्नुहोस् अन्न खेती, हाम्रो झापा मोरङ सुनसरीको अन्नले आजभन्दा 15 वर्ष अगाडि यो 3वटा जिल्लामा फलेको धानले चाहिँ अन्नले चाहिँ नेपाललाई 3 वर्षसम्म खाना पुग्थ्यो र हामीले भारत लगायतका देशहरूमा निर्यात पनि गर्थ्यौँ। आज यस्तो कन्डिसन छ, धान रोप्न गाह्रो छ हैन, जनमजदुर भेटिँदैन, जनमजदुर सबै विदेश गएका छन्। एउटा यहाँ प्लेट उठाउनेदेखिको लिएर इन्जिनियर डाक्टर समेत विदेशमा काम गर्न पुगेको छ। यो सरकारको हेरिसक्नुभयो, यहाँ रोजगारको कुनै पनि टेक्नोलोजी छैन, मेकानिजम छैन। त्यसकारण हामीले के भन्ने गरेका छौँ भने यदि झापामा कसैको धान बिग्रिरहेछ, धान पाकिसक्यो, काट्ने मान्छे छैन भने हाम्रो नवनिर्माण सेनाले गएर फ्रीमा उसले 30 दिनमा काट्न नसकेको धान हामी 200 जना 500 जना गएर 2 घन्टा 4 घन्टामा हामी काटिदिन्छौँ। उहाँले जे दिनुहुन्छ ढिँडो होइन, कोदो मकै जे दिनुहुन्छ त्यो खाने हो। अर्को कुरा सहर मैला, अब हामी सरसफाइको अभियानलाई लिएर विकास निर्माणका कामलाई लिएर हामीले सरकारमा गइराख्नु पर्दैन, हामी अब सुरु गर्नेछौँ, गरि पनि सक्यौँ, धेरै ठाउँमा हाम्रा कार्यकर्ताहरूले गरिरहेका छन् र हामीले त्यस्तो गर्छौँ। र तथापि पनि हाम्रो नवनिर्माण सेना अलिकति तालिम प्राप्त नै हुनेछ। हाम्रो पार्टीलाई, हाम्रो लिडरसिपलाई, हाम्रो नेताहरूलाई कसैले आक्रमण गरेन खोजेको खण्डमा हामी पनि अब यो आगोमा पोलेको घाउ आगोमै सेकाएर ठिक गर्छौँ। हामी त्यतिखेर चाहिँ हामी हात बाँधेर बस्दैनौँ, यसको प्रतिरक्षाको लागि हामी लड्नेछौँ।
तपाईँहरूको।
हजुर,
र दोस्रो, यसले ध्वंस गर्नको लागि होइन, यो निर्माण गर्नको लागि, विशेष गरी यसले निर्माणका कामहरू गर्नेछन्, उद्धारका कामहरू गर्नेछन्।
निर्माण
जस्तो तपाईँले सहरी इलाकाहरूमा विभिन्न सरसफाइ अभियानदेखि लिएर सचेतनाका विभिन्न कार्यक्रमहरू गर्नेछन्, नवनिर्माण सेनाले त्यो गर्नेछ। अर्थात् भलै यसमा तपाईँले अघि प्रसङ्ग उठाइसक्नुभयो, सेना शब्द चाहिँ राजनीतिक दलको भातृ सङ्गठनहरूले राख्न पाउने नपाउने भन्ने नेपालमा अहिले पनि दुमेत छ। किनभने यो फोर्स, सेना, प्रहरी भन्ने शब्दहरू चाहिँ सरकारी निकाय मात्रै हुन्छ भन्ने पनि देखिएको छ। यो अर्को पाटो भयो। यो चाहिँ ध्वंसको लागि होइन, यो निर्माणको लागि हो, सुरक्षाको लागि हो भनेर हामीले बुझ्न सकियो।
निर्माण, हजुर। यो कस्तो छ भन्नुहुन्छ नि, यो अहिले पनि यो छलफलको विषय बनिरहेको छ होइन। अहिलेको यो जुन कानुन छ, यो रिपब्लिकन डेमोक्रेटिक लगभग गणतन्त्रको सवालमा सेना शब्द राख्न पाइँदैन भन्ने चाहिँ हाम्रो छलफल भइरहेछ। तथापि पनि हामीले कामहरू गरिरहेछौँ। हुनसक्छ यो शब्दमा नामले यदि महत्त्वपूर्ण रहेन यो, हजुर, हाम्रो उद्देश्य यो होइन कि हतियार बोकेर माओवादी जस्तो छिमेकीलाई मार्ने, टिचरलाई मार्ने, झुन्ड्याएर मार्ने, गरिबलाई मार्ने, त्यस्तो होइन, होइन।
जस नाम महत्त्वपूर्ण रहेन, काम महत्त्वपूर्ण हो। नाम त भोलि गएर अर्को परिवर्तन गर्न सकिएला, संशोधन गर्न सकिएला। अलिकति प्रसङ्ग उठाउँ है सर, यो अलिकति रमाइलो प्रसङ्गै उठ्यो।
हजुर,
तपाईँहरूले साङ्केतिक एउटा भन्नुभयो, सिम्बोलिक भन्नुभयो, तपाईँहरूको हात हातमा खुकुरीहरू देखियो। यो नयाँ बानेश्वर संसद भवन हेर्न र घेर्न जाने भन्ने, घेर्न भन्दा पनि त्यो हेर्न भन्नु नै उत्तम होला, किनभने सबैलाई संसद भवन देखाउने र हामीले अब यो ठाउँको नेतृत्व हामी गर्नुपर्छ भन्दै त्यहाँ पुग्ने क्रममा हातमा खुकुरी लगायतका विभिन्न हात हतियारहरू देखियो। यसलाई चाहिँ यो तपाईँले सिम्बोल एउटा यो सङ्केत त भन्नुभयो, यसलाई कस्तो सङ्केत हेर्ने, के तपाईँहरूले पछि फोर्स अर्थात् बल नै प्रयोग गर्ने खालको स्थिति आउने सम्भावना छ?
होइन, अहिले यो कस्तो छ भनेदेखि यो 3 करोड जनता नै एकदम यो जुन भ्रष्टाचारी दलाली यस्ता लिन्डुबेको चङ्गुलबाट अब हामी पनि चुप लाएर बस्दैनौँ है भन्ने हाम्रो खालको एउटा सिम्बोलिक होइन यो ऊ कुरा हो। अब हामीले हजुर लिपुलेख हामी जान्छौँ,
प्लस तपाईँले लिम्पियाधुरा, लिपुले, कालापानीमा पनि अब हामी यो खुकुरी लिएर चाहिँ हाम्रो भूमि हामी फिर्ता गरेर छाड्छौँ भनिराख्नु भएको छ।
हामी यस्ता दलाल भ्रष्टाचारहरूले अब हाम्रो यो भूमि चाहिँ ल्याउनेवाला छैन, हामीलाई कन्फर्म थाहा छ, हामीले यिनलाई चिनिसकेका छौँ।
अब हामीले यसरी हुँदैन, हामी जाग्छौँ र हामी जागिसकेका छौँ भन्ने कुराको यो एउटा सिम्बोलिक हो।
साथीहरू, मैले यसमा एउटा प्रसङ्ग जोड्नै पर्छ, किनभने मैले तपाईँले अघि रेशम चौधरीको प्रसङ्गहरू उठाउनु भयो। यहाँ सोझा साझा व्यक्तिहरूलाई चाहिँ हतियार बनाएर फेरि विभिन्न व्यक्तिहरूले चाहिँ दशौँ वर्ष, 15औँ वर्ष, 5 वर्ष, 20 वर्षसम्म पनि सेटब्याक गर्न सक्ने सम्भावनाहरू छन्। विभिन्न घटना दुर्घटनाहरूको कुराहरू हामीले उठाउँदै आएको पनि हामी देख्छौँ र विशेष गरी सचेत नेपालीमा पनि बार बार छलफल हुने कुरा, हामीले युवाहरूलाई हामी अग्रस्थानमा पठाउँदाखेरि त्यो अलिकति उनीहरूमा भएको जोसलाई चाहिँ अलिकति नेतृत्व तहले अलिकति एउटा कन्ट्रोल गर्नुपर्छ, उनीहरूलाई चाहिँ अलिकति निर्देशित र नियन्त्रण गर्नुपर्छ भन्ने प्रसङ्ग छ। कतै त्यही तपाईँले सुनाउनु भएका अघिको प्रसङ्ग हामीले एउटा मैले अलिकति प्रसङ्ग कहाँ जोडेँ भने जब 62-63 सालको जनआन्दोलन पछाडि एकाएक मधेसमा चाहिँ एउटा विखण्डनवादीहरूको, मैले पार्टी पनि तोकिनँ, नेतृत्वको नाम पनि तोकिनँ, तपाईँलाई सबै राजनीतिको सामान्य सूचना भएको मान्छेहरूलाई सबैलाई थाहा छ। त्यस बेला जब तराई अर्थात् मधेस भनेर पहिला हामी तराई भन्थ्यौँ, हिमाल पहाड तराई भन्थ्यौँ, त्यसमा एकाएक एउटा नयाँ शब्द प्रयोग गर्यो नेपाली राजनीतिमा, त्यो भनेको मधेस र मधेसी। उनीहरूले एक हिसाबले नेपालबाट नै छुट्टिने गरी करिब करिब त्यो निर्णायक घडीमा नेपालको एकमात्र इमान्दार भूमिपुत्र भनेर चिनिएका चौधरी, थारू, मधेसी अर्थात् भूमिपुत्रहरूले चाहिँ त्यस बेलामा रोकेको हामीलाई यो जगजाहेरै छ। यो सवालमा पछि फेरि त्यही व्यक्तिहरूलाई प्रयोग चाहिँ गर्यो, राष्ट्र बचाउनुको लागि चाहिँ प्रयोग गर्यो, चाहे त्यो मैले कुन कुन शक्ति पनि मैले बोलिनँ, त्यो नेपालकै शक्तिले वा विदेशकै शक्तिले आदि इत्यादि त्यहाँ धेरै चलखेल भयो। तर अन्तत तिनै रेशम चौधरी लगायतका व्यक्तिहरू, तिनै भूमिपुत्र भनिएका थारू चौधरीहरूले चाहिँ काम गरिसकेपछि अहिले आएर चाहिँ उनीहरूलाई फेरि एउटा सत्ता, सरकार र नेपाल राष्ट्रले चाहिँ अलिकति फेरि उनीहरूलाई त्यो स्थान नदिएको, अलिकति नजरअन्दाज गरेको, उनीहरूको योगदानहरूलाई चाहिँ मूल्याङ्कन नभएको भन्ने छ। तपाईँको आफ्नो बुझाइ चाहिँ के छ?
यो के छ भन्नुहुन्छ भनेदेखि पक्कै पनि थारूहरूलाई हजुर हजुर
मैले तपाईँलाई प्रसङ्ग कसरी मैले जोड्न खोजेको भने यो प्रश्न सवाल लामो जस्तो नहोस्, मैले अलिकति भूमिका बाँधेर चाहिँ त्यस बेलाको घटनालाई यथार्थ चलचित्र मैले गर्न खोजेँ।
ठिक छ होइन, मैले हजुरको आशय बुझिसकेँ।
युज एन्ड थ्रो अङ्ग्रेजीमा भन्छ नि, प्रयोग गर अनि त्यसपछि काम सकिएपछि उसको चाहिँ कति पनि मूल्याङ्कन नगरिकन फ्याँकिएको भनेर हामी सुन्छौँ नि।
हजुर होइन, मैले हजुरको आशय बुझिसकेँ, मैले तपाईँको आशय यसमा हजुरको आशय मैले बुझिसकेँ।
यसमा तपाईँ के छ, तपाईँको आफ्नो बुझाइ चाहिँ के छ?
पक्कै पनि थारूहरूलाई प्रयोगको रूपमा लादिएको हो, उनीहरूलाई प्रयोग गरिएको छ। पश्चिमको घटना लिनुहोस्, चाहे पूर्वमा भएका घटनाहरूलाई लिनुहोस्, चाहे काठमाडौँमा भएको आमसभाहरूलाई लिएर हेर्नुहोस्, सम्पूर्ण सबै पार्टीहरूले उनीहरूलाई प्रयोग गरेको देखिन्छ। र अब हाम्रो सचेत नेपाली पार्टीले त्यसो हुन दिँदैन। हामीले सर्वपहिचानवाद, हरेक जात जाति, हरेक जीवन र जगतलाई रेस्पेक्ट गर्दै वास्तवमा भन्ने हो भने यी भूमिपुत्रहरूको लागि, आदिवासी जनजातिहरूको लागि कसरी यिनीहरूको जीवन उकास्न सकिन्छ, कसरी यिनीहरू एउटा मूलधारमा आउन सक्छन्। आजसम्म हजुरले हेर्नुभयो होला, मूलधारमा, मूल राजनीतिक उसमा प्रमुख अहोदामा कहिले पनि जनजाति आदिवासीहरूलाई समेट्न सकेको छैन। तर हामीसँग एउटा यस्तो आइडियोलोजी छ, यहाँ एउटै सम्पूर्ण जातिको बराबर इक्वल अधिकार राख्नको लागि एउटा यो नयाँ आइडियोलोजी पनि हो सचेत नेपाली पार्टी। यसको विचार होइन, यसको दर्शनहरू हामीले विश्व प्रवाह रूपमा सम्पूर्ण नेपालीहरू माझमा पुर्याउन हाम्रो दायित्व हो। अबका दिनहरूमा हामी त्यो हुन दिँदैनौँ र थारूहरूको जति पनि मुद्दा छ, जति पनि भूमिपुत्रहरूको जुन हक अधिकार र उनीहरूको जल जमिन र जीवनको जुन कुराहरू छ, यसलाई हामी समेट्छौँ। र हामीलाई थाहा छ, हामीलाई विश्वास छ, हामीलाई सम्पूर्ण साथीहरूले, नेपाली साथीहरूले, हामीले कुनै जात जातिको विषयमा पर्टिकुलर कुरा गर्ने छैनौँ। हामीलाई थाहा छ विदेशी शक्तिहरूले तपाईँ हामी बिचमा बसेको यो 500 हजार वर्षको इतिहास छ, कहिले पनि झै झगडा साम्प्रदायिक दङ्गा फसाद भएको थिएन। तर विगत 25-30 वर्षदेखि हजुरले हेर्नुभएको छ, यहाँ हामी भित्रै नै टुटाउने, यो पहाडलाई तराईसँग, तराईलाई हिमालसँग र मधेसलाई पहाडी मान्छेसँग, जनजाति आदिवासीलाई खस क्षेत्री आर्यनसँग भिडाउने जुन प्रयास गरियो, त्यसलाई अब नेपाली जनताले बुझिसकेको छ। अब यसरी हुँदैन। हामी एक रूप भएर होइन, हाम्रो सर्वशक्ति सर्वपहिचानवाद भनेको सम्पूर्ण जात जाति, सम्पूर्ण जीवन जगतको पहिचान गरेर यसलाई मूलधारमा ल्याउनेछौँ, इक्वल तरिकाले अधिकार दिनेछौँ भन्ने हाम्रो पार्टीको मान्यता छ र हामीले विकास निर्माणलाई त्यो नयाँ आइडियोलोजीका साथ अगाडि बढाउनेछौँ।
साथीहरू, आज हामीले जे र जसरी हाम्रो यो संवादहरू रह्यो, मैले गजेन्द्र सरलाई यो हाम्रो संवाद अवधिमा तपाईँलाई मैले नसोधेको तर यो चाहिँ मैले भन्न पर्थ्यो अथवा छुटाउनु नहुने कुरा थियो भन्ने लाग्छ भने हाम्रा साथीहरूलाई तपाईँले देश विदेशबाट हेरिरहनु भएको साथीहरूलाई केही बताइदिनु। यो अलिकति मिलाउँ, ठिक छ। तपाईँको त्यस्तो केही थियो भने आफूले केही छुटेका कुराहरू अथवा यो चाहिँ मैले भन्न पर्थ्यो, यो छुट्न लाग्यो भन्ने जस्तो छ भने केही बताइदिनुहोस् हाम्रो साथीहरूलाई।
म सम्पूर्ण नेपाली दाजुभाइ र देशभित्र र बाहिर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई के आह्वान गर्न चाहन्छु भने अब हामी जाग्नुपर्छ। हामीले नेपालको बारेमा जति चिन्ता लिएका छौँ अब व्यवहारमा पनि लागू गर्नुपर्छ। हामीले नयाँ आइडियोलोजीका साथ हाम्रो राष्ट्रिय संयोजक पुण्यप्रसाद प्रसाईज्यूले ल्याएको विचार भिजनलाई अब विश्वव्यापी रूपमा यसलाई फैलाउनुपर्छ र यसले मात्रै अब यो पुरानो अब हजुरले हेरिरहनुपर्छ 70 वर्षसम्म विकास हुन पाएन। आज 100 किलोमिटर बाटो पनि तपाईँलाई बन्नलाई 25 वर्षसम्म पनि सम्भव भएको छैन। हजुरले काठमाडौँको कुरा गर्नुहोस्, विराटनगरको कुरा गर्नुहोस्, यो राष्ट्रिय राजमार्गको कुरा गर्नुहोस्, आज यो कहाँ हुनुपर्ने, कहाँ छ, हामी कहाँ छौँ? हामी 200 वर्ष पछाडि छौँ जापान र अरू विकसित कोरियाहरूभन्दा। र हामी अब यही पुरानो सिस्टमबाट लाई त्यागेर पुरानो सिस्टमलाई क्रास गरेर अब नयाँ टेक्नोलोजी साथ नयाँ आइडियोलोजीका साथ हामीलाई साथ दिनुहोस् र हामीसँग जोडिनुहोस्। र हाम्रो सचेत नेपाली पार्टीको पनि पेजहरू छ, यसलाई लाइक सेयर गर्नुहोस् र धेरैभन्दा धेरै साथीमा यो फैलाउँ र यसलाई चाहिँ पुरै जरैबाट यो सिस्टमलाई हटाउँ र अबको नयाँ इतिहास चाहिँ नेपालको नयाँ नयाँ नेपालको निर्माण चाहिँ युवाहरूको हातमा दिनुपर्छ भन्दै म सम्पूर्ण देश बाहिरभित्र बस्नुहुने नेपाली साथीहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
साथीहरू, आज हामीले अन्तर्क्रिया संवाद गऱ्यौँ। हाम्रो गजेन्द्र चौधरी, उहाँ पहिले खेल क्षेत्रमा 2 दशकभन्दा लामो समयदेखि आफ्नो एउटा छुट्टै पहिचान बनाउनु भएको एकजना व्यक्तित्व हुनुहुन्थ्यो। सँगै अहिले उहाँ एउटा उद्यमी हुँदै विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध हुँदै समाजसेवा गर्दै आउने क्रममा अहिले हाल सचेत नेपाली महाअभियानको अभियान हुँदै अहिले पार्टीको रूपमा परिवर्तन भएका सचेत नेपाली पार्टीका एक लिडर हुनुहुन्थ्यो, सशक्त लिडर हुनुहुन्थ्यो, नेतृत्व हुनुहुन्थ्यो। उहाँसँग हामीले केही संवादहरू गऱ्यौँ र यस्तै संवादहरू पछि पनि हामीले विभिन्न लिडरहरूका, विभिन्न साथीहरूका, विभिन्न युवाहरूको हामी लिँदै जानेछौँ। हामीलाई हेर्दै रहनुहोला। हस्, धन्यवाद, नमस्कार।